प्राकृतिक सुन्दरताले भरिएको यो भालुवन गाउँ, यो जुन दृश्य देखिरहेको छ चुम्लुब्री गाउँपालिका वार्ड नम्बर 3 सिर्दिवास भालुवन भन्ने ठाउँको हो। तपाईहरुलाई देखाइरहेको यो दृश्य तपाईहरुलाई देखाउनुको कारण, मुख्य कारण म तपाईहरुलाई भन्न गइरहेको छु। यो पुरा भिडियो हेर्नुहोला, लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। एकदमै रमणीय पर्यटकीय क्षेत्र छ यो। माथि लामो पुल, तल पनि फर्के पुल थापिएको छ। यो तपाईहरुले देखिरहनु भएको यो दृश्य हो भालुवनबाट दुधपोखरी जाने बाटो। यो बाटो चाहिँ जगतबाट सुरु हुन्छ। जगतबाट सुरु भएर भालुवन आउनुपर्छ अनि भालुवनबाट अनि दुधपोखरी जाने बाटो यहाँबाट सुरु हुन्छ। यो दुधपोखरी जाने बाटो हो, पर्यटकीय क्षेत्र हो दुधपोखरी। जगत भालुवनबाट जाने बाटो पनि छ र उयाबाट धार्चे 3 उयाबाट पनि आउन मिल्ने बाटो छ दुधपोखरीको बाटो। हाम्रो स्थानीय भाषाले चाहिँ निसिरङ छो भन्छ, निसिरङ छो भन्छ हैन, ताल हो, छो भनेको ताल हो। त्यस कारणले बाटो यो दुधपोखरीको बाटो जाने बाटो यो तपाईहरुलाई मैले देखाइरहेको छु। यहाँबाट अब करिब 2 दिनको पैदल यात्रापछि दुधपोखरी आइपुग्छ। यो पुल देखाउनुको अर्थ तपाईहरुलाई म बताउन गइरहेको छु। यो पुल विशेष गरी पर्यटकको लागि लक्षित गरेर बनाएको पुल हो र यो पुल सम्पन्न गर्नुमा चाहिँ गाउँपालिका चुम्लुब्री गाउँपालिकाको समन्वयनमा र हिमाली क्षेत्र विकास कोषले बनाएको यो भालुवनको पुल हो हैन। यो पुलबाट देखिने सुन्दरताको दृश्यहरू म तपाईहरुलाई देखाउन गइरहेको छु। यो पुलमा आएर देखिने सुन्दर एउटा लामो झरना छ। यो भालुवनको झरना हो, भालुवनको झरना हो। यो तपाईहरुलाई यस्तो राम्रो रमणीय ठाउँ छ यो झरना। यो पुलबाट चाहिँ देख्न सकिन्छ। त्यस कारणले यो क्षेत्रमा घुम्न आउनको लागि हजुरलाई म विशेष विशेष स्वागत गर्न गइरहेको छु। यहाँ विभिन्न पर्यटक, स्थानीयवासीहरू पनि यसरी यो रमणीय दृश्य हेर्नको लागि यहाँ पुलमा आउने गर्छ। मैले यहाँ एकजना मित्रलाई भेटेँ। यो मित्रलाई म सोध्छु उहाँ कहाँदेखि आउनुभयो, के गर्नको लागि आउनुभयो भनेर म सोध्नेछु। दर्शक महानुभावहरू, तपाईँहरू पुरै भिडियो हेरिदिनु होला। म दर्शक सामु चाहिँ उहाँलाई सोध्नेछु। तपाईँ कहाँबाट आउनुभयो?
ए नमस्ते, म चुम्लुब्री वार्ड नम्बर 3 सल्लेरीबाट।
नमस्ते। अनि तपाईँ के को लागि आउनुभयो यहाँ?
म यसो आज यसो घुमघाम गर्न आएको, आफ्नै गाउँठाउँमा यसो रमणीय ठाउँहरू छ भनेर चाहिँ यसो घुम्न आएको।
ए, घुम्नलाई आउनुभयो तपाईँ है?
हजुर।
भनेपछि त्यसो भए तपाईँ अब यहाँ युट्युब हेरेर बसिरहनु भएका, यो भिडियो हेरेर बसिरहनु भएका तमाम दर्शकबिनहरू तपाईँलाई देखिरहनु भएको छ होइन? अब तपाईँले दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
म उहाँ अब अहिले तपाईँको युट्युबमा हेरिरहनु भएका दर्शक महानुभावहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि हाम्रो यो चाहिँ एकदमै स्थानीयको एकदम राम्रो ठाउँ हो। यदि तपाईँहरू चाहनुहुन्छ भने घुम्न आउनु। हाम्रो यहीँबाट अब दुधपोखरी निस्किन्छ।
हजुर।
अब एकदमै एकदमै प्रख्यात ताल हो यो हाम्रो यो क्षेत्रको चाहिँ। अब तपाईँहरू एक दुई दिनमा दुधपोखरी पनि पुग्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ एकदम राम्रो झरना छ, पुलहरू छ। अब एकदमै ठुल्ठुलो एकदम नेचुरल भ्यू भनौँ न, प्राकृतिक सौन्दर्य चाहिँ अब हाम्रो यो क्षेत्रमा चाहिँ पाइन्छ।
ए
यो चाहिँ जगतबाट करिब 15-20 मिनट माथि पर्छ।
ए ए
अब तपाईँहरू आउनु होला कृपया घुम्न चाहन्छु।
ए भनेपछि दुधपोखरी पनि यहीँबाट जाने हो?
हजुर, यतैबाट हो।
ए, दुधपोखरी लगभग 2 दिनमा त पुग्छ होला है।
अब हामी घुम्न जानेहरूलाई चाहिँ 2 दिनमा आनन्दले पुग्छ भनौँ।
ए भनेपछि यहाँ तल कता हो चाहिँ लामो पुल के अरे झरना छ भनेर सुनेको छ, कहाँनिर हो?
यो चाहिँ लामो झरना भनेको चाहिँ यही हाम्रो ठ्याक्कै जगत यो पुलको मुनि हो।
ए यो पुलको मुनि हो?
हजुर, यो पुलको मुनि हजुर।
ए ल ल,
तपाईँहरू स्वयं आएर हेर्नु होला। अब मैले भन्दा नि तपाईँहरू स्वयं आएर हेर्नुभयो भने चाहिँ एकदमै रमणीय हुन्छ भन्ने थाहा हुन्छ नि।
तपाईँ दर्शक महानुभावहरूलाई त्यो भन्न चाहनुहुन्छ है?
हजुर, म त्यही भन्न चाहन्छु।
ए ल ल हुन्छ। अब त्यसो भए तपाईँ यहाँ घुमेर अब जानुहुन्छ?
अब फर्किन्छु, एकछिन रमाइलो फोटोसोटो खिच्छु अनि फर्किन्छु।
ए ल ल, धेरै धेरै धन्यवाद। मेरो विशाल हिमाली युट्युब च्यानलमा आइदिनु भयो, तपाईँ बोलिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शक महानुभावहरू, तपाईँलाई यो झरना, यो खोला नाला यसरी बगिरहेको छ होइन। अब त उहाँ दर्शक के अरे यहाँ घुम्न आउने पर्यटकहरूले पनि अनि यहाँ घुम्न आउने स्थानीयवासीहरूले पनि तपाईँहरूलाई अनुरोध गरिसक्नु भएको छ, त्यस कारणले यो ठाउँ घुम्न आइदिनु होला म भन्न चाहन्छु। यो देखिरहेको ट्याङ्की, यो पानी ट्याङ्की होइन, यो बिजुली 150 मेगावाट, 150 किलोवाट र 35 किलोवाट जलविद्युत होइन। यो चाहिँ साना जलविद्युत फिल्म उइया साना जलविद्युत र जगत माइक्रो हाइड्रो पावरको यो एकै संयुक्त यो पानी डिसिल्टिङ हो, बालुवालाई फिल्टर गर्ने ट्याङ्की हो। तपाईँले यो देखिरहनु भएको छ होइन, देख्न सक्नुहुन्छ। यो ट्याङ्कीबाट गएको पानीले लगभग 600-700 800 धुरी उइयासम्म र सिर्दिवासको माथि न्याक अनि चुम्नुब्री 6 वार्ड नम्बर 6 को लोक्पासम्म यहाँबाट यो बलिरहेको छ। यो ट्याङ्कीबाट यति घर धुरीहरू बाल्ने गर्छ। धार्जे वार्ड नम्बर 3 उइयामा र धार्जे वार्ड नम्बर 1 हुल्चुकको केही घर धुरीहरू टोलहरूमा दोभानसम्म अनि यो यहाँबाट बिजुली प्रवाह गरिएको छ। यो बिजुली चाहिँ कादुरी संस्थाबाट भएको हो। तपाईँलाई म जानकारी गर्न चाहन्छु। विशेष गरेर यो पुल चाहिँ पर्यटकीय क्षेत्र र यो कादुरी संस्थाबाट बनेको चुम्नुब्री वार्ड नम्बर 3 वासीहरूले बाल्ने यो बिजुली मुहान जाने बाटो पनि हो। त्यसै कारण मैले यो पुलको बारेमा मैले भन्नै पर्छ। यो पारिपट्टि देखिरहेको गाउँ भालुवन गाउँ हो है। भालुवन गाउँ अति रमणीय ठाउँमा रहेको छ, यो अवस्थित रहेको छ। यो भालुवन चुम्नुब्री 3 वार्ड नम्बर 3 को सिर्दिवास वार्ड नम्बर 3 को चाहिँ यो भालुवन टोल हो यो। दर्शक महानुभावहरू, यो यहाँ देखिरहेको छ, यो यसमा यो जाली जाली भित्रबाट पानी पावर हाउसमा जाने चाहिँ यहाँ जाली छ, यो भित्रबाट पानी जाने हो है, यो भित्रबाट। यो चाहिँ बालुवा तिग्रिने ठाउँ हो। बालुवा चाहिँ झानिएर पितमा बस्छ अनि पानी सङ्लो पानी मात्रै पावर हाउसमा जाने गर्छ। ल फाइनल्ली म यो ठाउँमा आइपुगेँ। तपाईँले देख्न सक्नुहुन्छ कति सुन्दरताले भरिएको ठाउँ, रमणीय दृश्यहरू यसरी देख्न पाइन्छ, यसरी देख्न पाइन्छ। तपाईँहरू पनि घुम्नको लागि अनुरोध गर्दछु।
हस् त, धन्यवाद। मेरो युट्युब च्यानलमा हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।